नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् बाह्रमा बलात्कारपछि हत्या गरिएकी 3 वर्षीय बालिका गरिमा चौधरीको न्यायको माग गर्दै माइतीघर सहित देशभर नै प्रदर्शन चर्कियो। घटनाको अनुसन्धानका क्रममा आरोपितहरूलाई तत्कालै पक्राउ गरिएको र थप 4 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान जारी रहेको गृहमन्त्री सुदन गुरुङको भने प्रश्नोक्ति। अहिलेको सत्तारूढ दल नै कम्युनिस्ट पार्टीहरूको मुख्य वर्ग शत्रु भएको नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता झलनाथ खनालको टिप्पणी। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा दलाल पुँजीपति वर्गको मुख्य प्रतिनिधि भएको आरोप। सरकारले ल्याएको नीति कार्यक्रम र बजेटले आम जनता तथा तल्लो वर्गको हित नगरेको दावी। पूर्व सभापति शेरबहादुर देउवा समूहलाई संवादबाट निकासा खोज्न नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माको अपिल। पार्टीभित्रको मतभेदको समाधान अदालतको ढोकाबाट भन्दा पनि पार्टी कार्यालयको ढोकामा सँगै बसेर संवाद मार्फत खोज्न आग्रह। केन्द्रीय महाधिवेशनमा जुनसुकै पदमा प्रतिस्पर्धा गर्न चाहने सबै नेता कार्यकर्ताका लागि ढोका खुल्ला रहेको स्पष्टोक्ति। जनकपुरको पोखरी अतिक्रमण गरेर बनाइएका घर र टहराहरू हटाउन सुरु गरियो। विक्रमसम्म 2042 देखि 46 सालको बीचमा जनकपुर धाममा भएको नयाँ सर्वे नापीमा पोखरीका लागि छुट्याइएको जग्गामा भएको अतिक्रमण हटाउन थालिएको जनकपुर उपमहानगरपालिकाको भनाई। सबै नगरवासीलाई संयमित हुन र राज्य पक्षसँग विवाद नगर्न पनि आग्रह। अन्तर्राष्ट्रिय समाचारमा युक्रेनको निप्रो पेट्रोभस्क क्षेत्रको एक मलमा रुसी आक्रमणबाट 16 जनाको मृत्यु, 130 भन्दा बढी घाइते, 9 जना अझै बेपत्ता। रुसी आक्रमण निन्दनीय र घृणित भएको युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको टिप्पणी। व्यापार सम्झौतामा पुग्न असफल भएपछि अमेरिकाले क्यानाडियाली सामानहरूमा 50% कर लगायो। र खेल समाचारमा टप एन्ड T20 सिरिजको आफ्नो दोस्रो खेलमा पनि नेपाल पराजित। अस्ट्रेलियाको नर्थर्न टेरिटोरीमा जारी टप एन्ड T20 सिरिजको आफ्नो दोस्रो खेलमा बङ्गलादेश हाई पर्फर्मेन्ससँग 9 विकेटले पराजित हुँदै नेपाल दोस्रो हार बेहोर्न बाध्य। सरोकार प्राईम न्युज अब विस्तारमा। बाह्रमा बलात्कारपछि हत्या गरिएकी 3 वर्षीय बालिका गरिमा चौधरीको न्यायको माग गर्दै काठमाडौँको माइतीघरमा प्रदर्शन गरिएको छ। गरिमा चौधरीको बलात्कार तथा हत्याको विरोधमा नागरिक, युवा, विद्यार्थी तथा अधिकारकर्मी लगायतका विभिन्न सङ्घ संस्थाहरूले शनिबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूले बलात्कारीलाई फाँसी दे, फाँसी दिन सकिँदैन भने इन्काउन्टर गर जस्ता कडा कानुनी कारबाहीको माग गर्दै नाराबाजी गरेका छन्। उनीहरूले छोरी जन्मिनु अपराध हो, जुन देशले आफ्नो बच्चाहरूलाई सुरक्षा दिन सक्दैन त्यो देश विकासमा होइन लाजमा डुब्नुपर्छ लगायत लेखिएका प्लेकार्डहरू प्रदर्शन गरेका थिए। प्रहरीका अनुसार जितपुर सिमरा 1-10 धुरीकी मनमती चौधरीकी 3 वर्षीय छोरी गरिमा चौधरी साउन 31 गते बिहान घरबाट हराएकी थिइन्। उनको शव मंगलबार एउटा घरको खाली कोठामा फेला परेको थियो। उक्त घटनाको अनुसन्धानका क्रममा आरोपितहरूलाई तत्कालै पक्राउ गरिएको र पछिल्लो समय अभिभावकले जाहेरी दिएपछि सोही आधारमा थप 4 जनालाई नियन्त्रणमा लिइएको पनि गृहमन्त्री सुदन गुरुङले जानकारी दिनुभएको छ। स्वतन्त्र आमा नेपालले बलात्कारपछि हत्या भएकी गरिमा चौधरीलाई न्याय माग्दै काठमाडौँको शान्ति बाटिकामा प्रदर्शन गरेको छ। उक्त घटनाको दोषीलाई कडाभन्दा कडा कारबाही गर्न माग गर्दै स्वतन्त्र आमा नेपाल नामक संस्थाको अगुवाईमा शनिबार प्रदर्शन गरिएको हो। प्रदर्शनमा सहभागीहरूले बलात्कार र हत्या जस्ता जघन्य अपराध विरुद्ध कडा कानून लागू गर्न माग गरेका छन्। उनीहरूले बलात्कारी र हत्यारालाई कडा कानूनी कारबाही गर, पीडितलाई न्याय दे लगायत लेखेका प्लेकार्ड प्रदर्शन गर्दै नाराबाजी गरेका थिए। 12 जितपुर 1-10 धुरीकी 3 वर्षीय छोरी गरिमा चौधरीको बलात्कारपछि हत्या भएको खुलेपछि देशव्यापी विरोध भइरहेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता झलनाथ खनालले नेकपालाई पुनर्गठन र रूपान्तरण गर्नुपर्ने बताउनु भएको छ। नेकपा कोशी प्रदेश सम्पर्क समितिले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा नेता खनालले पुरानै ढाँचा र शैलीबाट पार्टी चल्न नसक्ने भएकाले पुनर्गठन र रूपान्तरण अनिवार्य भएको बताउनु भएको हो। पुराना र अग्रज नेताहरूले पद ओगट्नुभन्दा पनि नीति निर्माण, सल्लाह सुझाव र कार्यकर्ता प्रशिक्षणमा सीमित हुनुपर्ने उहाँले बताउनुभयो। उहाँले युवा कार्यकर्ताहरू केवल अर्ती उपदेश सुन्नेमा मात्र सीमित नभई नेतृत्व गर्ने आँट, हिम्मत र सृजनशीलताका साथ अग्रमोर्चा सम्हाल्न अघि बढ्नुपर्ने धारणा राख्नुभयो। खनालले समाजवादका नाममा केवल अमूर्त व्याख्या गरेर नपुग्ने भन्दै नेपाली विशेषताको वैज्ञानिक समाजवाद कस्तो हुने भन्ने स्पष्ट र ठोस कार्यक्रम जनता माझ ल्याउनु पर्नेमा जोड दिनुभयो। त्यस्तै उहाँले देश गम्भीर राजनीतिक सङ्कटबाट गुज्रिरहेको र प्रतिक्रियावादी शक्तिहरू विभिन्न रूपमा सक्रिय भइरहेको उल्लेख गर्नुभयो।
देश ठुलो सङ्कटबाट गुज्रिरहेको छ अहिले। एकातिर देशभित्रका प्रतिक्रियावादी शक्तिहरू विविध ढङ्गले यो क्रान्तिका विरुद्ध लागिरहेका छन्। अब पार्टीहरूमा भन्नु हो भने नेपाली कङ्ग्रेस एउटा चाहिँ अहिले पनि दुई चिरामा छ, त्यो एकताबद्ध भएर केही गर्न सक्ने अवस्थामा छैन। एमाले भन्नुहुन्छ, एमाले भित्रै अब त्यो पुनर्गठनको कुरा लिएर आइरहेको छ, त्यो पुनर्गठन गर्न सकिरहेको छैन। अब पुनर्गठन गर्नुपर्छ भन्नेहरूलाई केपी ओलीले इलाममा पुगेर समेत आवाराहरू क्यान्टिनमा यसो गर्छन् भनेर भन्न बाध्य भए। हेर्नुहोस्, आवाराहरू पुनर्गठन गर्नुपर्छ भनेर क्यान्टिनमा चिया खाएर गफ गर्छन् भने त्यो त्यहाँभित्रका धेरै नेताहरूलाई भने हो, त्यो कुनै एउटा दुईवटा आवारालाई भने होइन। र त्यहाँभित्रको बहुमत सङ्ख्या अहिले एमालेमा रूपान्तरण गर्नुपर्छ, पुनर्गठन गर्नुपर्छ भन्ने ठाउँमा पुगिसकेको छ। यो युगीन कुरा हो, हेर्नुहोस्। हो, त्यही कुरा हामी नेकपामा पनि छ। हेर्नुहोस्, त्यो नेकपालाई पनि पुनर्गठन नगरेर हुँदैन, रूपान्तरण नगरेर हुँदैन। अब यो पुराना नेताहरूले तपाईँहरूलाई चाहिँ सल्लाह दिने नै हो, यो प्रशिक्षण गर भन्नुहोस्, हामी प्रशिक्षण गर्छौँ होइन, त यो ढङ्गले गरौँ। अब तपाईँहरूले अगाडि बढ्नु पऱ्यो, हामी नेतृत्व गर्छौँ भनेर उठ्न सक्नु पऱ्यो, अनि मात्रै कार्यकर्ताको रूपमा विकास गर्न सकिन्छ कि। हामी खालि अर्थ उपदेश सुन्ने कार्यकर्ता मात्रै बन्नु हुँदैन होइन, हामी आफै क्रान्ति गर्ने, हामी आफै बाँझा चौरहरू फोर्ने, हामी आफै पहरा फोर्ने हो, त्यो प्रकारको चाहिँ एउटा आँट, हिम्मत, सृजनशीलता हो, त्यो कुरा लिएर हामी अगाडि बढ्नुपर्छ, तब मात्रै पार्टी निर्माण गर्न सकिन्छ। हेर्नुहोस्, अनि समाजवादी क्रान्तिको कार्यक्रम, नेपाली विशेषताको समाजवादी कार्यक्रम भनेर त्यसको स्वरूप ल्याउने, यो हुनुपर्छ भनेर अव्याख्या गरेर काम छैन। के हो त्यो वैज्ञानिक समाजवादको कार्यक्रम भनेको, के हो त्यो नेपाली विशेषताको कार्यक्रम भनेको, त्यस्तो ठोस स्वरूप आउनु पर्यो बाहिर, अनि मात्रै मान्छे यो कुरा हो रहेछ भनेर त्यसका पछाडि लाग्न सक्छ है। त्यस्तै अनि क्रान्तिको बाटो, क्रान्तिको बाटो भनेको यता सम्झौता गरेका छ, उता सम्झौता गरेको छ, राप्रपासमा पनि एकता गरेकै छ, काङ्ग्रेसमा पनि एकता गरेकै छ, जो मन लाग्यो सत्ता प्राप्त हुन्छ भने एकता गरिहाल्यो, साँठगाँठ गरिहाल्यो। यो चाहिँ आलु नीति हो के। आलु नीति भनेको कस्तो भन्दा आलुमा तपाईँले गोलभेडा ल्याएर मिसाउनु भयो ठिकै हुन्छ, आलुमा तपाईँ मुन्टा ल्याएर मिसाउनुहोस् त्यो पनि ठिकै हुन्छ, आलुमा जे मिसाएर ल्याए पनि ठिकै हुन्छ। त्यस कारण त्यो आलु नीति जस्तो। त्यसैले हामीले क्रान्तिकारी नीति लिएर त्यसमा दृढतापूर्वक उभिएर अगाडि बढ्न सक्ने नीतिका आधारमा पार्टीलाई अगाडि बढायौँ भने मात्रै एउटा क्रान्तिकारी पार्टी बन्छ।
अहिलेको अवस्थामा पुराना दलहरू एक भएर अघि बढ्नुपर्नेमा दिशाहीन हुँदै गएको उहाँले तर्क गर्नुभयो। कंग्रेस अहिले पनि दुई चिरामा विभाजित रहेको र एकताबद्ध भएर कुनै ठोस निकासा दिन सक्ने अवस्थामा नरहेको उहाँले बताउनुभयो। त्यस्तै एमाले भित्र पनि बहुमत पंक्ति रूपान्तरणको पक्षमा पुगिसकेको उहाँले दावी गर्नुभयो। नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पार्टीभित्रको समस्याको समाधान पार्टी कार्यालयकै कोठामा सँगै बसेर संवाद मार्फत खोजिनु पर्ने बताउनु भएको छ। शनिबार कंग्रेसले आयोजना गरेको ग्रीन रनको उद्घाटन गर्दै उपसभापति शर्माले पार्टीभित्रका मतभेदको समाधान अदालतको ढोकाबाट भन्दा पनि पार्टी कार्यालयको कोठामा सँगै बसेर संवाद मार्फत खोजिनु पर्ने बताउनु भएको हो। विशेष महाधिवेशनपछि आएको वर्तमान नेतृत्व स्थायी नभएको र असोजमा हुने केन्द्रीय महाधिवेशनमा सभापति, उपसभापति, महामन्त्री लगायतका जुनसुकै पदमा प्रतिस्पर्धा गर्न चाहने सबै नेता कार्यकर्ताका लागि ढोका खुला रहेको उहाँले बताउनुभयो। उहाँले राजनीतिक दलहरूको काम केवल सरकार बनाउने, संविधान निर्माण, संशोधन गर्ने र चुनाव जित्ने हार्नेमा मात्र सीमित हुन नहुने धारणा राख्नुभयो। उहाँले बालिका गरिमा चौधरीको बलात्कारपछि निर्ममतापूर्वक भएको हत्याको घटनाप्रति गम्भीर चिन्ता व्यक्त गर्नुभयो।
र यो पृथ्वीको भविष्य रक्षा गर्नको लागि सबभन्दा पहिला नेपालका हिमालहरू रक्षा गरौँ भन्ने हाम्रो अपिल हो, मुख्य उद्देश्य हो। समाज कस्तो हस्तान्तरण गर्ने आगामी पुस्तालाई भन्ने प्रश्नसँगै पृथ्वी कस्तो हस्तान्तरण गर्ने भन्ने प्रश्न पनि छ। र त्यसैले आज त्यो हस्तान्तरणको विषय आउँदै गर्दाखेरि सानी नानी बालिका गरिमा चौधरीको जसरी चाहिँ गम्भीर घटनामा चाहिँ निधन भयो, निर्ममतापूर्वक हत्या भयो, बलात्कारपछि हत्या भएको विषयलाई पनि महिला दिदीबहिनीहरूले त्यसमा पनि जस्टिस फर गरिमा चौधरी भनेर आज उहाँहरूकै प्रदर्शन मार्फत हामी सबैको सहभागितामा त्यसबारेमा आवाज उठाउने, त्यो पनि प्रदर्शन गर्ने कार्य पनि भयो। त्यसैले एकसाथ हामी चाहिँ जलवायु परिवर्तनको मुद्दा पनि, तर सँगैमा तपाईँको चाहिँ समाजको विषयलाई पनि, समाजको रूपान्तरणको विषयलाई पनि जोडेर हामीले गरिरहेका छौँ। र यसरी गरिराखेर नेपाली काङ्ग्रेस पार्टी नयाँ ढङ्गले, नयाँ सोचले, नयाँ दृष्टिकोणले, नयाँ ऊर्जाले गइरहेको बेला हामी सबै आदरणीय नेताहरूलाई पनि आग्रह गरिरहेका छौँ। अब मुद्दा मामिलाको बाटो संविधानले, कानुनले दिन्छ, त्यसमा जाँदै गर्दाखेरि हामीले त्यसमा नकारात्मक टिप्पणी गर्दैनौँ, तर अदालतको ढोकाबाट होइन, पार्टी कार्यालयको कोठाबाट हामी सँगसँगै बसेर संवाद गरेर पार्टीलाई एकताबद्ध बनाएर लिएर जानु छ। यो विशेष महाधिवेशनपछि 5 वर्षलाई आएको नेतृत्व होइन, असोजको महिनामा महाधिवेशन हुँदैछ। कसले आएर सभापति बन्न चाहनुहुन्छ, को आएर उपसभापति महामन्त्री बन्न चाहनुहुन्छ, सबैलाई ढोका खुला छ। हामी त्यही कुराको लागि अपिल पनि गर्न चाहन्छौँ। हस्, धन्यवाद। स्वाभाविक रूपमा राजनीतिक दलहरूको काम भनेको राजनीतिक विषयवस्तुहरूलाई मात्रै केन्द्रमा राख्ने भन्ने होइन। संविधान निर्माण गर्ने, संशोधन गर्ने, सरकार बनाउने, चुनाव जित्ने हार्ने विषय राजनीतिसँग सम्बन्धित छँदै नै छ। तर राजनीतिको त्योभन्दा ब्रोडर रूपमा इस्यु के हो त भन्दा यो जलवायु परिवर्तनको कुरा, महिला बालबालिकाको हितको कुरा, बाल श्रम अन्त्य गराउने भन्ने कुरा, जातीय विभेद अन्त्य गर्नका लागि सबैलाई जुटौँ जुटाउँ भन्ने कुरा, घरेलु हिंसाहरू अन्त्य गराउँ भनेर भन्ने कुरा, समाजमा सबैले आत्मसम्मानपूर्वक बाँच्न पाउने जे अवस्था बनाऊ भन्ने कुरा, यी सबै विषयहरू केमा पर्छन् भन्दाखेरि राजनीतिक दलहरूको जिम्मेवारीमा पर्छन्। ड्रग्सबाट प्रताडित भएर कुनै ठाउँमा चाहिँ बसिरहेको एउटा युवकको कारण या अपराध गरेर जेल गएको त्यो छोराको कारण रोइरहेकी आमाको आँसु पुछ्ने कर्तव्य कसको? राजनीति। बाल श्रम भइरहेको छ भनेर समाचार मात्रै पढेर बस्ने कि त्यसलाई अन्त्य गर्न लाग्ने काम कसको जिम्मेवारी? राजनीतिको। घर घरमा घरेलु हिंसा भइरहेको छ भने यो गलत प्रवृत्तिलाई रोकौँ भनेर चाहिँ प्रेरणा जगाउने काम कसको? राजनीतिको। पृथ्वी जलवायु परिवर्तनबाट सङ्कटमा छ, सङ्कटमा छ भनेपछि यसलाई चाहिँ जलचेतना जगाइराखेर जलवायु परिवर्तनबाट पृथ्वीलाई जोगाउँ र आगामी पुस्तालाई राम्रो पृथ्वी हस्तान्तरण गरौँ, कार्बन सिङ्क गरौँ, कार्बन उत्सर्जन गर्ने कुरालाई रिड्युस गर्दै जाउँ भनेर चाहिँ अपिल गर्ने कसको काम? राजनीतिको। बालकहरूले चाहिँ स्कुल पढ्न पाउन्, बाबुआमाले चाहिँ ज्येष्ठ नागरिकले घर घरमा सम्मान पाउन् भनेर अपिल गर्ने काम कसको भन्दा राजनीतिको। त्यसैले राजनीतिको यी समग्र ब्रोडर इस्युहरू जे छन्, यो इस्युहरूको सन्दर्भमा बोल्ने क्रममा चाहिँ आज चाहिँ जस्टिस फर गरिमा भनेर पनि महिला दिदीबहिनीहरू मार्फतै प्रदर्शन भएको छ र नेपाली काङ्ग्रेसको नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले आज फेरि रिरन महिलाहरूको गराइराखेर जलवायु जनचेतना जगाउने कुरामा जोड पनि गर्यो।
न्यायको माग गर्दै आयोजना गरेको प्रदर्शनमा एकबद्धता जनाउँदै दोषीमाथि कारबाही र पीडितलाई न्याय दिलाउन उहाँले माग गर्नुभयो। जनकपुरको पोखरी अतिक्रमण गरेर बनाइएका घर र टहराहरू हटाउन थालिएको छ। गुठी संस्थान जनकपुर धामले शनिबारदेखि पोखरीको डिल खाली गराउन डोजर चलाएको हो। संघीय सरकारको निर्णय अनुसार नै केन्द्रीय गुठी कार्यालय मातहत रहेका जग्गाहरूलाई अतिक्रमण मुक्त बनाउने अभियान सुरु भई जनकपुर धाम स्थानीय तहसम्म आइपुगेको जनकपुर उपमहानगरपालिकाका प्रमुख मनोज कुमार शाहले बताउनुभयो। विक्रम सम्वत 2042 देखि 2046 सालको बीचमा जनकपुर धाममा भएको नयाँ सर्वे नापीमा पोखरीका लागि छुट्याइएको जग्गामा भएको अतिक्रमण हटाउन थालिएको उहाँले जानकारी दिनुभयो। सबै नगरवासीलाई संयमित हुन र राज्य पक्षसँग विवाद नगर्न आग्रह गर्दै कानून अनुसार प्रक्रिया अघि बढ्ने बताएको उहाँले बताउनुभयो।
सबैलाई थाहा छ कि एउटा समिति गठन गरेको छ र केन्द्रीय गुठी कार्यालयको मातहतमा रहेका जग्गाहरूलाई अतिक्रमणमुक्त गराउने भन्ने अभियान सङ्घीय सरकारबाट निर्णय भई अहिले जनकपुर स्थानीय पालिकासम्म आइपुगेको छ। यसका समितिका अध्यक्ष आफै प्रशासक हुनुहुन्छ, केन्द्रीय गुठीका प्रशासकका सहायक कर्मचारीहरू हुनुहुन्छ र हाम्रा मालपोत नापी सहायक सिडिओ साहब, जनकपुर धाम उपमहानगरपालिका जिल्ला समन्वय समितिका सम्पूर्ण पदाधिकारी हाकिमहरू त्यो समितिमा हुनुहुन्छ। प्रमुख जिल्ला अधिकारी र म त्यसलाई सहयोगी भूमिकामा मात्रै हामीलाई राखिएको छ। तर पनि म उपमहानगरपालिकाको तर्फबाट आम जनताको प्रतिनिधित्व गर्ने भएकोले म सबै जनतामा हात जोडी के आग्रह गरेको छु भने 2042देखि 46 सालसम्म जुन जनकपुर धामभित्र सर्वे नापी भयो, नयाँ सर्वे नापी भयो, त्यो सर्वे नापी छुट्टिएको छ। व्यक्तिले पनि आफ्नो जग्गामा किताकाट गराई बसिरहेको छ र त्यसमा फिडबुकमा नाम छ, जग्गा धनी प्रमाण पूर्जा छ र 44 पछि पनि यदि त्यो गुठीको जग्गा हो या नेपाल सरकारको जग्गा हो भने त्यो जनताको जग्गा होइन। त्यसैले सबैलाई के मैले आग्रह गरेको छु भने तपाईँ पनि समन्वित हुनुहोस् र राज्य पक्ष विवाद गर्ने कुनै कुरै म देख्दिनँ। सार्वजनिक जग्गाहरू को जग्गाहरू पनि नापी गर्ने काम बिस्तारै बिस्तारै हुँदैछ। खास गरी राज्य गुठी भएको जसरी जानकी मन्दिर हो, राम मन्दिर हो, रतन सागर हो, गिरनारी कुटी हो, जो राज्य गुठी अन्तर्गत पर्दछ। जसै कुवामा राजदेवी मन्दिर छ, हनुमान मन्दिर गुठी छ, वार्ड नम्बर 16 कपिलेश्वरमा राजदेवी मन्दिर छ, यहाँ यसै जिल्लाभित्र धनुजीको ठारी मठ छ, जो राज्य गुठी अन्तर्गत पर्दछ। यहाँ मान्छेले भ्रम के हुनसक्छ भने निजी गुठीतिर के होला, निजी गुठीतिर साधु सन्तहरूले धेरै जमिन बेचेको छ, उनीहरूको पनि लाल पूर्जा छ, तर निजी गुठी सरकारसँग नै रेकर्ड छैन। सरकारसँग जो राज्य गुठी छ, जो छुट गुठी छ, त्यसको रेकर्ड छ। त्यो यस चरणमा गर्नुपर्छ र यो गर्न पनि सायद धेरै लामो टाइम लाग्छ। यो सरकार परिवर्तन नभएर कन्टिन्यू गर्यो भने वर्षौँ लाग्छ जस्तो मलाई लाग्छ।
जानकी मन्दिर, राम मन्दिर, रतन सागर, गंगा सागर, राजदेवी मन्दिर, हनुमान मन्दिर र धनुषाको थारी मठ लगायतका राज्य गुठी अन्तर्गतका जग्गा तथा पोखरीहरूको नापी र संरक्षण प्रक्रिया अघि बढेको पनि जनकपुर उपमहानगरका प्रमुख शाहले उल्लेख गर्नुभयो। नेपाली कंग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले आयोजना गरेको बीपी स्मृति ग्रीन रन महिला री रन प्रतियोगितामा पूर्णलक्ष्मी न्यौपाने प्रथम हुनुभएको छ। शनिबार काठमाडौँमा आयोजना गरेको प्रतियोगितामा 5 किलोमिटर दौड 17 मिनट 42.8 सेकेन्डमा पूरा गरी न्यौपाने प्रथम हुनुभएको हो। यसैगरी निशा मस्कोटी 17 मिटर 46.2 सेकेन्ड द्वितीय, निर्मला केसी 18 मिटर 9.1 तृतीय हुनुभएको छ। सुनसरीका रुकाया चौथो, सृजना पाण्डे पाँचौं र आशा राउत छैटौं हुनुभएको छ। पुरस्कारको राशि पहिलो हुनेलाई 50,000, दोस्रो हुनेलाई 25,000, तेस्रो हुनेलाई 20,000, चौथो हुनेलाई 12,000, पाँचौं हुनेलाई 10,000 र छैटौंलाई 8,000 रहेको छ। पाटन दरबार स्क्वायर मंगलबजारबाट सुरु भएको दौड पुलचोक, झम्सीखेल, मणिमण्डल, एकान्त कुना, जावलाखेल पुलचोक हुँदै पुनः दरबार स्क्वायर पुगेर टुङ्गिएको थियो। नेपाल महिला संघको सहभागितामा भएको दौड प्रारम्भ हुनु अघि स्थानीय नागरिकका तर्फबाट धिमे बाजा र लाखे नृत्य प्रस्तुत गरिएको थियो। दौड सफल बनाउन उपस्थित महिलाहरूले यसै साता 12को जितपुर सिमरा नगरपालिकामा बलात्कारपछि हत्या गरिएकी 3 वर्षीय अबोध बालिकाप्रति न्यायको माग गर्दै जस्टिस फर गरिमा चौधरी लेखिएको प्लेकार्ड बोकेर मौन प्रदर्शन गरेका थिए। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।